अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की सहित देशमा प्रमुख तीन राजनीतिक दल शीर्ष नेताहरूसँग आगामी निर्वाचनका बारेमा वातावरण बनाउनका लागि छलफल गर्नुभएको छ। सोही छलफलमा राष्ट्रपति कार्यालय शीतल निवासमा मंगलबार भएको थियो। राष्ट्रपति पौडेलले प्रधानमन्त्री कार्की, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँग छलफल गर्नुभएको छ। राष्ट्रपति पौडेलले उहाँहरूसँग पुनः छलफल गर्नुहुने भएको छ। फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्न मंगलबार बसेको बैठकमा भएको छलफल सकारात्मक भएपछि पुनः बैठक बस्न लागेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार मंगलबार बसेको बैठकमा निर्वाचनका लागि आवश्यक वातावरण बनाउने समझदारी बनेको छ। बैठकमा कांग्रेसका सभापति देउवा र नेकपाका अध्यक्ष ओलीले सरकारले निर्वाचनको वातावरण तयार गर्न नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। उहाँहरूले सरकारले नै निर्वाचनको वातावरण बनाउन पहल गर्नुपर्नेमा जोड दिनुभएको थियो। यद्यपि नेकपाका संयोजक दाहालले अहिलेको अवस्थामा निर्वाचन नै निकासको उपयुक्त विकल्प भएको जिकिर गर्नुभएको छ। उहाँले राष्ट्रपति पौडेलले गर्न सक्ने विकल्प यति नै भएकाले अब निर्वाचनमा जानु नै सही हुने तर्क गर्नुभएको छ। त्यसैगरी प्रधानमन्त्री कार्कीले सरकार निर्वाचनको वातावरण तयार गर्न प्रयासरत रहेको बताउनुभयो। उहाँले सबै राजनीतिक दललाई निर्वाचनका लागि तयार रहन र सहयोग गर्न आग्रह गर्नुभएको छ। सरकारले चुनावको वातावरण बनाउन गम्भीर भएकाले निर्धक्क भएर सहभागी हुन राजनैतिक दललाई आग्रह गरेको छ। सरकारद्वारा गठित उच्चस्तरीय राजनैतिक संवाद समितिले बुधबार जनमत पार्टीसँग छलफल गर्दै तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने गरी वातावरण बनाउन सरकार गम्भीर भएकाले निर्धक्क भएर सहभागी हुन आग्रह गरेको हो। छलफलका क्रममा जनमतका नेताहरूले आफूहरू निर्वाचनमा जान तयार भएको र सुरक्षा लगायतका तयारी प्रभावकारी ढंगले गर्न सुझाव दिएका थिए। छलफलपछि उच्चस्तरीय राजनैतिक संवाद समितिका सदस्य संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चुनावको वातावरण बनाउन राजनैतिक दलका कार्यालय पुगेर छलफल गरेको बताउनुभयो। उहाँले सरकारको तर्फबाट चुनावको तयारी अगाडि बढाउन जनमतका नेताहरूले सुझाव दिएको उल्लेख गर्नुभयो। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले चुनावी वातावरण बनाउन राजनैतिक दलका कार्यालयमा आएर छलफल हुन सकारात्मक विषय भएको बताउनुभयो। आफूहरू चुनावमा जान तयार रहेको र सुरक्षा लगायतका सबै तयारीमा गम्भीर भएर लाग्न आफूले सरकारलाई सुझाव दिएको उहाँले जानकारी दिनुभयो।
तयार गर्नको लागि सरकारको तर्फबाट हामी महत्त्वपूर्ण राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौँ र यहाँहरूलाई स्पष्ट सन्देश राष्ट्रिय जनमत पार्टीका चाहिँ नि अध्यक्ष डाक्टर सीके राउतले यहाँहरूलाई नै दिइसक्नु भएको छ। जनमत पार्टी चुनावको लागि तयारी अवस्थामा छ। फागुन 21 मा सरकारले चुनाव गर्दैछ र अध्यक्षज्यूले हामीलाई चुनावको तयारी सरकारबाट अगाडि बढाउनुहोस्, हामी चुनावको लागि तयारी अवस्थामा छौँ र चुनावलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले स्पष्ट सन्देश दिनुभएको छ।
एकदम हो सरकारको तर्फबाट र यसलाई हाम्रो पार्टीले पनि एकदम सकारात्मक तरिकाले हेरेको छ र निर्वाचनको विषयमा जनमत पार्टी चाहिँ सुरुदेखि नै भाग लिने भनेर निर्णय गरेको छ र त्यसका लागि आवश्यक तयारी पनि जनमत पार्टीले गर्दै आएको छ। हामीले मेचीदेखि महाकालीसम्म एक चरणको तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ भने।
अध्यक्ष राउतले तोकिएको समयमा नै निर्वाचन हुनेमा कुनै आशंका गर्नुपर्ने ठाउँ नदेखिएको जिकिर गर्नुभयो। उच्चस्तरीय राजनैतिक संवाद समितिले मंगलबार कांग्रेस, एमाले र नेपाली कम्युनिष्ट पार्टी कार्यालय पुगेर छलफल गरेको थियो। दलहरू र सरोकारवालासँग छलफल गर्न मन्त्री परिषद बैठकले केही दिन अघि 3 सदस्य उच्चस्तरीय राजनैतिक संवाद समिति गठन गरेको थियो। समितिमा संचार मन्त्री खरेल, कानून मन्त्री अनिल सिन्हा र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार अजय भद्र खनाल रहनु भएको छ।
ऊर्जा, भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री कुलमान घिसिङले आफ्नो 100 दिनको अवधिमा जेनजी आन्दोलनको सुशासन सम्बन्धी मुख्य मागलाई प्राथमिकतामा राखेर काम गरेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा जिम्मेवारी सम्हालेको 100 दिनमा भएका काम कारबाहीका विषयमा जानकारी दिन पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले 100 दिन समयका हिसाबले छोटो भए पनि सुशासन सम्बन्धी मुख्य मागलाई प्राथमिकतामा राखेर काम गरेको बताउनुभयो। आलोचनाबाट नडराई, दबावमा नझुकी र गलतसँग सम्झौता नगरी आफ्नो कर्तव्य पूरा गरिरहेको उहाँले बताउनुभयो। मन्त्री घिसिङले आफू आए पनि बञ्चरे डाँडामा फोहोर विसर्जन समस्या समाधान भएको, मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइएको, निर्माण स्थलमा नै पुगेर विकास आयोजनाका वास्तविक समस्या बुझ्ने काम भएको जानकारी दिनुभयो। त्यसैगरी विकास आयोजनालाई बन्धक बनाउने कार्यलाई निरुत्साहित गर्ने प्रयास थालिएको, रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाइएको बताउनुभयो। ठेक्का सम्झौताको समय 60% बित्दा पनि 10% मात्र कार्य सम्पन्न भएको राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देशीय आयोजनाको सहित जलस्रोत तथा सिंचाई विभाग अन्तर्गतका 14 अर्ब 22 करोड रुपैयाँ ठेक्का रकम भएका 22वटा रुग्ण ठेक्का तोडिएको उहाँले जानकारी दिनुभयो। मन्त्री घिसिङले काम नगर्ने संरचना, जिम्मेवारी नबोक्ने प्रवृत्ति र जनहित विरुद्धका कुनै पनि गतिविधिसँग सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री घिसिङले आगामी चुनाव पछिको नेतृत्व सही आउनका लागि सबैले आ आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनु पर्नेमा जोड दिनुभयो। आफू राजनीतिमा होमिएको घोषणा यस अघि नै गरेको भन्दै उहाँले आफ्नो उम्मेद्वारीको विषयमा उपयुक्त समयमा निर्णय गर्ने बताउनुभयो।
स्पष्ट निर्णयसहित नयाँ ठेक्काको प्रक्रिया सुरु भइसकेको छ। अब हामीले जति पनि ठेक्का सम्झौताहरू छन्, वर्षौंसम्म त्यो काम सम्पन्न हुन नसकिरहेको, त्यो पनि कन्ट्र्याक्टरको कारणले सम्पन्न हुन नसकेका, अब इम्प्लोयरको कारणले, सरकारको कारणले कुनै हामीले जग्गा उपलब्ध गराउन सकेन अथवा साइट उपलब्ध गराउन सकेन, त्यस्ता प्रोजेक्टलाई हामीले अलग्गै राखेका छौँ। ठेक्का तोडिसकेपछि नयाँ ठेक्का चाहिँ सुरु गर्नु भयो कि भएन भन्ने कुरामा ठेक्का तोडिसकेपछि त्यो ठेक्का तोडेको ठेक्काको एसेसमेन्ट गर्नुपर्छ। त्यो सम्पूर्ण ठेक्काको एसेसमेन्टहरू गरिरहेको छ।
मन्त्री घिसिङले मन्त्री पदमा आएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सम्पत्ति विवरण बुझाइएको दावी गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन केही लम्बिन सक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित किसुनजीको जीवन र व्यक्तित्व विषयक कार्यक्रममा कोइरालाले आफू तोकिएको समयमा नै महाधिवेशन गर्नुपर्ने पक्षमा नै रहेको भन्दै क्रियाशील सदस्यका विषयमा भएको ढिलाइले महाधिवेशन केही लम्बिन सक्ने देखिएको बताउनु भएको हो। नयाँ क्रियाशील सदस्य वितरणका क्रममा देशभर सिरियल नम्बर नै नभएको कागजात पठाएपछि आफू चनाखो भएको उहाँले बताउनुभयो। कोइरालाले महाधिवेशन केही लम्बिए पनि त्यसले खासै फरक नपर्ने धारणा राख्नुभयो। उहाँले विशेष अधिवेशनको माग गर्ने र चुनावपछि महाधिवेशन गर्नुपर्छ भन्ने समूहले आफूलाई खेलाउन खोजेको महसुस भएपछि चुनाव अघि नियमित महाधिवेशन हुनुपर्छ भन्नेमा आफू अडिग भएको बताउनुभयो। शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति नभएसम्म हुन नसक्ने भन्दै उहाँले चुनावको नाममा धाँधली गरेर कसैलाई जित्न नदिने उल्लेख गर्नुभयो। उहाँले देश यही अवस्थामा रहन्छ वा रहँदैन भन्नेमा चिन्ता गर्नुपर्ने अवस्था देखिएको बताउनुभयो।
थिए क्या अरू केही थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तर 24 गतेको घटना के हो त्यो? विश्वको एउटा देश देखाइदिनुस् मलाई जहाँ 6 घण्टाभित्र देशभर आगो लागेको हुन्छ। सम्भव छ? मलाई लाग्दैन। किन भयो? यो नेपालको राष्ट्रियता कमजोर भएर भएको निशानी हो भन्ने म भन्छु। नेपाली कङ्ग्रेसको अधिवेशन केही लम्बिन सक्छ। अब यो पत्रकारहरूले चाहिँ के लेख्छन् भने म त्यो पनि भन्दिनँ, उहाँहरूले लेख्ने के हो, शेखर कोइरालाको समूहले अधिवेशन सार्न खोज्यो भनेर, मैले सार्न खोजे होइन। म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति।
कोइरालाले आगामी दिनमा नेपालमा फेरि अर्को दुर्घटना हुन सक्ने भन्दै त्यसलाई रोक्न सबै गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। जेनजीको आन्दोलनका क्रममा भाद्र 24 गतेको घटना नेपालको राष्ट्रियता कमजोर भएर घटेको हिंसा भएको उहाँको भनाइ छ। जनता समाजवादी पार्टी नेपाल र स्वाधीन मधेस जनअभियान बीच कार्यगत एकता घोषणा गरिएको छ। बुधबार जसपा नेपाल पार्टी केन्द्रीय कार्यालय बालकुमारी ललितपुरमा आयोजित कार्यक्रममा दुवै पक्षले संयुक्त रूपमा संघर्ष अघि बढाउने सहमति गरेका हुन्। कार्यगत एकता घोषणा पत्रमा दुवै पक्षले पूर्ण समानुपातिक निर्वाचन प्रणाली स्थापनाका लागि संयुक्त संघर्ष गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै स्थानीय तहलाई विकास निर्माणको प्रमुख आधारका रूपमा स्थापित गर्न दलविहीन निर्वाचन प्रणालीको पक्षमा संघर्ष गर्ने सहमति भएको छ। सहमति पत्रमा नेपालको संविधान अधुरो, अपुरो तथा त्रुटिपूर्ण र विभेदकारी रहेको ठहर गर्दै त्यसको संशोधन, परिमार्जन तथा आवश्यक परे पुनर्लेखनका लागि संघर्ष जारी राख्ने उल्लेख छ भने विविध जात, जाति, भाषा, धर्म, संस्कृति र पहिचान भएका समुदायलाई समेट्ने गरी राज्य राष्ट्रको अवधारणा स्थापित गराउन पनि संयुक्त प्रयास गर्ने सहमति गरिएको छ। सहमति पत्रमा अध्यक्ष उपेन्द्र यादव र स्वाधीन मधेस जनअभियानका संयोजक कैलाश महतोले घोषणा पत्रमा हस्ताक्षर गर्नुभएको छ। कार्यगत एकताको सहमतिपछि जसपा नेपालका अध्यक्ष यादवले मधेसका जनतालाई अधिकार सम्पन्न बनाउन एकता गर्दै संघर्ष गर्ने बताउनुभयो।
समाज त जातीय विभाजन छ, वर्गीय विभाजन छ, धर्मको नाममा हाम्रो समाज विभाजित छ। अब पार्टी दल दलका नाममा पनि विभाजित भएर गयो। एक त विभाजित समाज, हाम्रो मधेसको समाज भनेको या एउटै समाज होइन, एउटै धर्म, एउटै संस्कृति, एउटै जात जातिको समाज होइन, त्यहाँ विविधता छ, त्यो विभाजित छ। त्यसलाई एकताबद्ध गराउन पनि परेको छ। त्यो एकताबद्ध गराउन प्रयत्न गर्दा गर्दै पनि फेरि राजनीतिक रूपले त्यसलाई विभाजित गरिदियो। अनेक सङ्गठन, अनेक पार्टी, अनेक सङ्घ संस्थान, फेरि आजकल त मधेसमा अनेक थोक जन्मिन थाले, त्यसले अझ छिन्न भिन्न बनाउँदै गएको छ।
उहाँले मधेस केन्द्रीय दल र समूहहरू विभाजित हुँदा लक्ष्यमा पुग्न नसकिएको भन्दै अब विचार मिल्ने समूहसँग एकताको सुरुवात भएको धारणा राख्नुभयो। दुवै पक्षले हाल कार्यगत एकता गरी संघर्षका कार्यक्रमहरू सँगै सञ्चालन गर्ने र भविष्यमा आवश्यकता अनुसार एकता समेत गर्न सक्ने सहमति समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। बुधबार पार्टी कार्यालय वनस्थलीमा सरकारद्वारा गठित उच्च स्तरीय राजनीतिक संवाद समितिसँगको छलफलका क्रममा रास्वपाका नेताहरूले निर्वाचनका साथै सुशासन कायमका लागि सरकारले चालेका कदमप्रति पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। तोकिएको समयमा नै निर्वाचन हुनुपर्नेमा रास्वपाको मत रहेको र निर्वाचनको तयारीमा रहेको सहयोगप्रति रास्वपाप्रति आभार व्यक्त गरिएको उच्च स्तरीय राजनीतिक संवाद समितिका सदस्य संचार मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। निर्वाचनका लागि सरकारले गरेको तयारीप्रति रास्वपाले प्रशंसा गरेको खरेलले बताउनुभयो।
पनि राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनको बाटोमा अगाडि बढिरहेकोमा हामीले धन्यवाद भनेका छौँ। साथमा यहाँहरूलाई जानकारी गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी मार्फत सन्देश पनि दिनुभएको छ कि सरकारले अहिले निर्वाचनको तयारी जे जसरी गरिरहेको छ यसको म उच्च प्रशंसा गर्छु भनेर चाहिँ नि सभापति रवि लामिछानेले भन्नुभएको छ र त्यही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले दोहोर्याउनु भएको छ र सरकारले गरिरहेको कामको उहाँहरूले पनि प्रशंसा गर्नुभएको छ।
उहाँले चुनावका सन्दर्भमा सबैलाई विश्वासमा लिनका लागि विभिन्न राजनीतिक दलको कार्यालयमा पुगेर छलफल गरेको बताउनुभयो।
प्रहरीले नेपालमा क्यासिनो इभेन्ट गरी तासमा चिप र आँखामा विशेष प्रकारको लेन्स लगाई ठगी गर्ने गिरोहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै काठमाडौँको ठमेल स्थित छाया सेन्टरको वाल्डो क्यासिनोमा इभेन्ट नै आयोजना गरी तासमा चिप र आँखामा विशेष प्रकारको लेन्स लगाई ठगी गर्ने गिरोहलाई पक्राउ गरिएको जनाएको छ। पक्राउ पर्नेमा सुरेश महाजन, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, चिजा खड्का र भवानी पाण्डे रहेका छन् भने क्यासिनो सञ्चालक विनोद भन्ने जनार्दन उप्रेती, गौरव खत्री, मोनु भन्ने निरज कुमार, हिरा शेखर मल्लीपुरी, कमल खरबन्दा र मुकेश भनिने व्यक्ति फरार रहेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभयो। डिसेम्बर 11 देखि 14 तारिकसम्म भारत र नेपालका विभिन्न समूह मिलेर क्यासिनो इभेन्ट आयोजना गरेका थिए। महाकाय समूहका मुख्य व्यक्ति सुरेश महाजनले नक्कली खेलाडीको व्यवस्थापन गरेको र चिप जडित तास र विशेष प्रकारको लेन्सको जोहो गरेको भट्टराईले बताउनुभयो। ठगी गर्नैका लागि 50 प्याकेट म्याग्नेट जडित तास र 400 लेन्स भारतबाट खरिद गरेर ल्याइएको पाइएको उहाँले जानकारी दिनुभयो। आँखामा विशेष प्रकारको लेन्स लगाएपछि तासको दुवैतर्फ देखिने र अन्य खेलाडीलाई ठगी गर्ने स्पष्ट नियत देखिएको उहाँको भनाइ छ।
RG group, SG group, Seti group र नेपाल स्थित बीपी ग्रुपले मिलेर एउटा क्यासिनो इभेन्ट गर्ने को अर्गनाइज हुन्छ। महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजनले आफ्नो समूह क्रमशः निरज कुमार, गौरव खत्री, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, हिरा शेखर मल्लीपुरी, कमल खरबन्दा लगायत आफ्नो समूहले करिब 40-50 जना व्यक्तिहरूलाई क्यासिनो इभेन्टमा सहभागी गराउने गरेर लिएर आउँछन्।
ठगी गरेर जितेको रकमको 90% इभेन्ट सञ्चालकले र बाँकी 10% खेलाडीले पाउने गरी इभेन्ट सञ्चालक सुरेश महाजन र दिनेश वर्माबीच सहमति भएको समेत अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका व्यक्तिका साथबाट प्रहरीले नेपाली र भारतीय रुपैयाँ, चिज जडित तास, लेन्स, हवाई टिकट लगायत बरामद गरेको छ। वाल्डो क्यासिनोले समेत कानून उल्लङ्घन गरेको देखिएकाले पर्यटन विभागसँग समन्वय गरेर आवश्यक कारबाही अघि बढाइने प्रहरीले जनाएको छ। गएको भदौ 23 र 24 गते नवयुवा आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले पूर्व गृह सचिव सहित 3 जनालाई तोकेको स्थान हद फुकुवा गरेको छ। आयोगले पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व आईजीपी प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ र काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी सीडीओ छविलाल रिजालको स्थान हद फुकुवा गरेको हो। आयोगले गएको कार्तिक 27 गते 3 जनामाथि विदेश भ्रमणमा रोक्का लगाएको थियो भने आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका छाड्न रोक लगाएको थियो। आयोगले उनीहरूको बयान लिएपछि स्थान हद फुकुवा गरेको हो। आयोगले पूर्व गृहमन्त्री रमेश लेखकको बयानका लागि शुक्रबार उपस्थित हुन पत्र पठाएको छ। त्यसपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने तयारी रहेको आयोगले जनाएको छ। यसैबीच एमालेको पार्टी केन्द्रीय कार्यालयको अनुगमन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले एमाले अध्यक्ष केपी शर्मा ओलीको स्थान हदका सन्दर्भमा पनि सरकार लचिलो बन्ने संकेत गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरी नेपाल प्रहरीमा सेवा प्रवेश तथा बढुवा लिएको आरोपमा प्रहरी वरिष्ठ उपरीक्षक लालबाबु गिरी विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले गिरी विरुद्ध बुधबार विशेष अदालतमा आरोप पत्र दायर गरिएको जानकारी दिनुभएको छ। आयोगद्वारा जारी विज्ञप्तिमा गिरीले सन् 1988मा भारतको बिहार स्कुल एक्जामिनेसन बोर्ड पटनाबाट एसएलसी उत्तीर्ण गरेको भनी पेश गरेको शैक्षिक प्रमाणपत्र नक्कली रहेको पुष्टि भएको उल्लेख गरिएको छ।
उक्त नक्कली शैक्षिक प्रमाणपत्रकै आधारमा गिरीले 2050 सालमा त्रिभुवन विश्वविद्यालयबाट र 2063 सालमा पूर्वाञ्चल विश्वविद्यालयबाट शैक्षिक योग्यता हासिल गरेको अनुसन्धानबाट खुलेको पनि जनाइएको छ। सोही प्रमाणपत्र प्रयोग गरी उहाँले विक्रम सम्वत 2052 मंसिर 16 गते नेपाल प्रहरीको प्रहरी नायब निरीक्षक प्राविधिक पदमा नियुक्ति लिए क्रमशः बढुवा हुँदै हाल प्रहरी वरिष्ठ उपरीक्षक पदसम्म पुगेको आयोगको दावी छ। नक्कली प्रमाणपत्रका आधारमा ओहदा, तलब सुविधा तथा विभिन्न तालिम समेत लिएको देखिएको भन्दै आयोगले गिरी विरुद्ध साबिक भ्रष्टाचार निवारण ऐन अनुसार सजाय माग दावी गरेको छ। हुस्सु र कुहिरोसँगै चिसोले जनजीवन प्रभावित हुन थालेपछि सिराहाका चोक चोकमा दाउरा बाल्न थालिएको छ। चिसोले लाहान बजार सहित अरू क्षेत्रमा पनि दैनिक जनजीवन कष्टकर बनेको छ। बालबालिका, वृद्धवृद्धा तथा विपन्न समुदाय सबैभन्दा बढी प्रभावित भएका छन्। स्थानीय बासिन्दाले बिहानैदेखि घुर तापेर बस्न थालेका छन् भने विद्यालयमा विद्यार्थीको उपस्थिति घटेको छ। लाहान नगरपालिकाले बुधबार बिहानैदेखि बजार क्षेत्रका विभिन्न चोक चोकमा दाउरा बाल्ने व्यवस्था सुरु गरेको छ। लाहान नगरपालिकाका मेयर महेश प्रसाद चौधरीले ग्रामीण चोक, राधाकृष्ण चोक, गणेश चोक, हनुमान स्थान, हुलाक चोक लगायत ठाउँमा दाउरा बाल्ने काम थालिएको जानकारी दिनुभयो। वडासँग समन्वय गरेर 24वटै वडाका आवश्यक ठाउँमा दाउरा वितरण गर्ने तथा गरिब तथा विपन्न समुदायलाई लक्षित गरी 500 परिवारलाई सिरक वितरण गर्ने तयारी समेत गरिएको छ। निरन्तरको चिसोले विद्यालयमा विद्यार्थीको उपस्थिति घटेको माध्यमिक विद्यालय पडरिया थारू टोलका प्रधानाध्यापक मनोज यादवले जानकारी दिनुभयो। त्यसैगरी डिभिजन वन कार्यालय लाहानले पनि जाडो छल्न दाउरा व्यवस्थापनमा सहयोग गरिरहेको जनाएको छ। राहदानी विभागले अब 2 कार्य दिनभित्र राहदानी उपलब्ध गराउने भएको छ। 3,96,000 थान राहदानी छपाई भएर आपूर्ति भइसकेको उल्लेख गर्दै विभागले आवश्यक भएकालाई तत्काल उपलब्ध गराइने जनाएको छ। विभागका अनुसार यसअघि अन्तरिम अवधिका लागि 7 लाख थान राहदानी पुस्तिका उपलब्ध गराउने निर्णय भएको थियो। राहदानी पुस्तिकाको आपूर्तिसँगै विभागले पूर्ण क्षमतामा राहदानी आपूर्ति भएको जनाएको छ। राहदानी पुस्तिकाको आपूर्तिसँगै विभागले पूर्ण क्षमतामा राहदानी वैयक्तिकरण गरी जिल्ला इलाका प्रशासन कार्यालय तथा विदेश स्थित नेपाली नियोगबाट आवेदन दिएकालाई उपलब्ध गराइनेछ। मंसिर 15 सम्म आवेदन दिएकालाई यही पुस 15 गतेसम्म नयाँ राहदानी उपलब्ध गराइनेछ भने त्यसपछि आवेदन दिएकालाई क्रमशः उपलब्ध गराइने विभागले जनाएको छ। अन्तरिम अवधिका लागि उपलब्ध भएको राहदानी पुस्तिकाका कारण अब भने सहज रूपमा वितरण हुने विभागले प्रश्न पारेको छ। मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। कमल गाउँपालिका 6 निवासी 38 वर्षीय विनोद राईको दुर्घटनामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार मंगलबार राति दमक नगरपालिका 7 स्थित लालीगुराँस टोलको भित्री सड़क खण्डमा हनुमान मन्दिरतर्फबाट रतुवा पुलतर्फ जाँदै गरेको जस्तो देखिने बागमती प्रदेश 02017 प 3344 नम्बरको 220 सीसीको पल्सर मोटरसाइकल अनियन्त्रित भई बाटोको पूर्वपट्टि पानी भएको ढलको नालीभित्र पसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी मोटरसाइकल सहित चालक राई लडिरहेको देखेर स्थानीयले बुधबार बिहान प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय दमकले कानूनी प्रक्रिया पूरा गरी शवलाई पोस्टमार्टमका लागि पठाएको छ। डोटीको जोरायल गाउँपालिका वडा नम्बर 6 मा मंगलबार करेन्ट लागेर एक युवाको मृत्यु भएको छ। जोरायल गाउँपालिका 6 गाउर बस्ने 28 वर्षीय खेम साउदको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दिउँसो करिब 2 बजेको समयमा उनलाई आफ्नै कोठामा करेन्ट लागेको थियो। बिजुलीको तार सर्ट भई छातीमा करेन्ट लागेर घाइते भएका उनलाई आफन्तले उपचारका लागि बेलुका 5 बजेतिर सेती प्रादेशिक अस्पताल धनगढी पुर्याएको र उपचारको क्रममा 5:27 जाँदा मृत्यु भएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार।
अन्तर्राष्ट्रिय डेरी एक्सपो 2082 पुष 25 गतेदेखि चितवनको भरतपुरमा आयोजना हुने भएको छ। चितवन जिल्ला दुग्ध उत्पादन सहकारी संघ र चितवन उद्योग संघले पत्रकार सम्मेलन गर्दै डेरी उद्योगमा प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ पुष 25 देखि 29 गतेसम्म अन्तर्राष्ट्रिय डेरी एक्सपो आयोजना गर्न लागि जनाएको हो। दुग्ध उत्पादन सहकारी संघ चितवनका अध्यक्ष किशोर बगाडले दुग्धजन्य उत्पादनको व्यावसायिकतामा लागेका किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ एक्सपो आयोजना गरिएको बताउनुभयो। उत्पादनको हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि किसानहरूलाई मेसिन उपकरणको अवलोकनको अवसर प्रदान गर्न पनि एक्सपो उपयोगी हुने उहाँले बताउनुभयो।
प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान पुर्याइराखेको छ। दुग्धजन्य पदार्थ उत्पादनको व्यावसायिकतामा लागेका किसानहरूलाई प्रोत्साहन गर्ने, उत्पादनका हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि मेसिन उपकरणको अवलोकन लागि अवसर प्रदान गर्ने, विभिन्न तालिम गोष्ठीका माध्यमबाट उद्यमी तथा व्यावसायिक किसानलाई ज्ञान तथा अनुभव प्रदान गर्ने र डेरीजन्य उद्यमशीलताको दिगोपनका लागि आवश्यक वातावरण तयार गर्ने उद्देश्यका साथ गत वर्षदेखि चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ संयुक्त आयोजनामा सुरुवात भएको।
त्यस्तै चितवन उद्योग संघका अध्यक्ष मदन घिमिरेले अन्तर्राष्ट्रिय डेरी एक्सपोले दुग्ध किसानहरूलाई नयाँ प्रविधि र व्यावसायिक दुग्ध किसान बन्नका लागि सहयोग पुग्ने बताउनुभयो।
हाम्रो अभियान हो र जिडिपीमा जसरी हुन्छ उद्योगले, चाहे जुनसुकै सेक्टरको उद्योग होस्, सेवा उद्योग होस्, उत्पादनमूलक उद्योग होस्, कृषि उद्योग होस्, जुनसुकै उद्योगलाई अगाडि बढाएर भए पनि एउटा राष्ट्रलाई योगदान दिने र ज्यादातर रोजगारी सिर्जना गर्ने, हामीलाई आत्मनिर्भर बनाउने एउटा हाम्रो अभियान हो।
5 दिनसम्म सञ्चालन हुने एक्सपोमा नेपाल, भारत लगायतका दुग्ध उद्योगसँग सम्बन्धित प्रविधि उपकरणका साथै दुग्धजन्य उत्पादनहरू, पशु औषधि, भेटेरिनरी पशु आहार वित्तीय संस्थाहरू समेतको 100 भन्दा बढी स्टलहरू रहने आयोजकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। लिबियाका सेना प्रमुख lieutenant general Mohammed Ali Ahmed Al Haddad सहित 5 जना उच्च सैनिक अधिकारीको विमान दुर्घटनामा परी निधन भएको छ। लिबियाका प्रधानमन्त्री अब्दुल हमिद दुबेई बाहले टर्कीको राजधानी अंकारा नजिकै विमान दुर्घटनाको पुष्टि गर्नुहुँदै राष्ट्रका लागि ठूलो क्षति भएको बताउनु भएको छ। टर्कीका गृहमन्त्री अलीका अनुसार फाल्कन 50 प्रकारको व्यावसायिक जेट विमान टेल नम्बर 9 HDFJ अंकाराको एसिन बोगा विमानस्थलबाट स्थानीय समयअनुसार साँझ 8:10 बजे त्रिपोलीका लागि उडेको थियो। उडानको केही समयपछि नै चालक दलले हायमाना क्षेत्र नजिकै आपतकालीन अवतरणको अनुरोध गरेको थियो, तर साँझ 8:52 बजेपछि विमानसँग सम्पर्क टुटेको थियो। टर्कीका सुरक्षा फौजले अंकाराको हायमाना जिल्ला स्थित केसिक कावाक गाउँ नजिकै विमानको भग्नावशेष फेला पारेका थिए। प्रारम्भिक अनुसन्धानमा विद्युतीय खराबी इलेक्ट्रिकल फेलियर कारण दुर्घटना भएको देखिएको छ। निधन हुने अन्य अधिकारीहरूमा स्थल सेनाका प्रमुख मेजर जनरल अल फितौरी ग्रिबेल, सैनिक उत्पादन प्राधिकरणका निर्देशक ब्रिगेडियर जनरल महमुद अल कताउई, सेना प्रमुखका सल्लाहकार मोहम्मद अल असावी दियाब र सेना प्रमुखको मिडिया कार्यालयका फोटोग्राफर मोहम्मद ओमार अहमद महजूब रहेका थिए। विमानमा 3 जना चालक दलका सदस्य पनि रहेका थिए र सबैको निधन भएको अनुमान गरिएको छ। प्रधानमन्त्री दुबई वाहले घटनाको पूर्ण छानबिन गर्ने र टर्कीमा एक प्रतिनिधि मण्डल पठाउने बताएका छन्। लिबियाको राष्ट्रिय एकता सरकारले 3 दिनको राष्ट्रिय शोक घोषणा गरेको छ। यो घटनाले लिबियाको सैनिक नेतृत्वमा ठूलो क्षति पुगेको छ। अल हद्दाद सन् 2020 देखि लिबियाको सेना प्रमुखको रूपमा नियुक्त भएका थिए र देशको स्थिरताका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका थिए। अब खेल समाचार। भारतले महिला टी20 श्रृङ्खलाको दोस्रो खेलमा श्रीलंकालाई 7 विकेटले हराएको छ। 5 खेलको श्रृङ्खलामा भारतको यो लगातार दोस्रो जित हो। भारतले श्रृङ्खलामा 2-0 को अग्रता बढाएको छ।
हिजो विशाखापट्टनममा भएको खेलमा 129 रनको लक्ष्य पछ्याएको भारतले सेफाली वर्माको अर्धशतकमा 11 ओभर 5 बलमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। सेफालीले 34 बलमा अभिजित 59 रन बनाइन्। त्यस अघि श्रीलंकाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 128 रन बनाएको थियो। भारतले पहिलो खेल 8 विकेटले जितेको थियो। श्रीलंकाका खेला बाँकी 3 खेल थिरुवनन्तपुरममा हुनेछन्। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।